त्यो समस्यालाई परिपूर्ति गर्नलाई चाहिँ त्यसमा चाहिँ धेरै होमवर्क गरेँ र गोलकिपरको पनि अलिकति कमजोर देखेको हुँदाखेरि गोलकिपरलाई पनि गोलकिपर कोचलाई चाहिँ यो तरिकाले गोल खाएको हेर्नुहोस्, अनि त्यसमा चाहिँ धेरै ध्यान दिएर चाहिँ काम गर्नुहोस् भनेर चाहिँ लगाएको छु।
जस्तो तपाईँको प्रशिक्षण टिममा पनि चेन्ज भएको छ अलिकति, होइन? नयाँ प्रशिक्षक, सहायक प्रशिक्षक आउनुभएको छ, त्यसले के टिममा हजुरलाई अलिकति सहज अथवा के गाह्रो जस्तै भएको छ कि?
यसमा चाहिँ सहज रूपमा के सहज भएको छ भन्नाले उहाँ चाहिँ महिला परेको हुनाले महिलाको केसमा चाहिँ उहाँले चाहिँ मैले जुन डिमान्ड सोचेको हुन्छु त्यो डिमान्ड चाहिँ त्यो महिला कोचले चाहिँ बुझ्दो रहेछ, यतिको डिमान्ड गर्नु हुँदैन अहिलेको नानीहरूलाई भन्ने बुझ्दो रहेछ। त्यसले गर्दा अलिक सहज चाहिँ मलाई त्यसमा चाहिँ भएको छ।
जस्तो अब तपाईँले अस्तिको म्याचमा चाहिँ खेलाडीहरू मिलै थाकेको कारणले हामीले जुन जुन म्याच खेल्न
मैले त्यसमा स्टामिना वर्कआउट गर्ने त्यो गर्ने किन त्यो हामी स्टामिना हामी चाहिँ लस भएको चाहिँ होइन कि हाम्रो चाहिँ थकान, हाम्रो फटेको मेन चाहिँ फटेको हाम्रो चाहिँ खेलाडीहरूलाई चाहिँ कुनै रेस्ट दिनु मौका पाएन। जुन चाहिँ इलेभेनमा बस्ने खेलाडी कन्टिन्यू इलेभेनको इलेभेन खेल्नुपर्ने भएको हुनाले गर्दाखेरि चाहिँ थकान हो।
अब उत्तर कोरिया चाहिँ अब मेजर चाहिँ देखिएको छ प्रतिद्वन्द्वी होइन, भुटानसँग हामीले अस्ति खेलेको, साउदी अरेबिया भयो, त्यो उत्तर कोरियाको म्याचलाई कसरी लिनु भएको छ?
त्यो त अब उनीहरू पनि उहाँ सरहरूले हाम्रो कोचलाई पनि भन्नुभयो, उहाँ ग्याल्ला हामी ग्याल्ला हो, हामी पनि एउटा डार्क हर्स नै हो, अनि अँध्यारोमा कुद्ने मान्छे हो हामी। त्यसले गर्दाखेरि हामीले त्यो उनीहरूलाई चाहिँ वर्ल्ड कप च्याम्पियन अथवा एसिया च्याम्पियनहरू त्यसो हामी त्यता ध्यानै दिएको छैनौँ। हामीले हामी सकभर उनीहरूसँग हामी चाहिँ बजेट खेल्नु पर्नेछ। त्यसलाई चाहिँ म त्यो अनुसार उसलाई चाहिँ म गेम खेलाउँछु।
उत्तर कोरियाकै कुरा कतिको तयार छ हाम्रो टिम?
त्यसको लागि चाहिँ मैले चाहिँ अब डिफेन्सिभ ब्याकलाई धेरै ध्यान दिनुपर्छ। डिफेन्स लाइन मैले मेन पावर बढाउँछु र कम्तीमा चाहिँ मिडफिल्ड लाइनलाई चाहिँ सबै हामी काउन्टर अट्याकमा ध्यान दिएर चाहिँ खेल्छु।
टिममा चाहिँ अहिले इन्जुरी कन्सर्नहरू छ।
अलिक इन्जुरी चाहिँ छैन।
गुरु, जस्तो पछिल्लो समय डिफेन्समा अलिकति हामी ल्याक देखि।
म अघि नै भने यस समयमा चाहिँ मैले चाहिँ बङ्गलादेशको चाहिँ त्यो हेरेर डिफेन्स लाइनको चाहिँ अलिकति चाहिँ काम चाहिँ गरेँ, 6 दिनमा चाहिँ डिफेन्स लाइन काम र मिडफिल्ड लाइनलाई चाहिँ ट्रान्जिसन काम चाहिँ गरेँ होइन। त्यो बेला त्यो समय चाहिँ मैले जुन डिमान्ड गर्दा नानीहरूलाई मैले यो सोध्छ भने जस्तो मैले कुनै पनि खेलाडीले यो खेलाडी यहाँदेखि यहाँसम्म खेल्छ भनेर सोचेको हुन्छु, त्यतिसम्म चाहिँ खेल्न नसक्नु कारण चाहिँ उनीहरू बिचरा थकान हुने क्या। पछि मैले आफै रिल्याक्स गरेँ, म गेम कोठामा आएँ, कोठामा टिभी मैले हेरेँ, रातभरि अनिद्रा बसेर हेरेँ मैले। पछि मैले मेरै गल्ती हो कि म नानीहरूसँग धेरै डिमान्ड आशा राखेको छु।
अब हामी के लक्ष्य सहित चाहिँ भुटान जानु छ यसपालि क्वालिफायर टुर्नामेन्ट हो होइन, हाम्रो लक्ष्य चाहिँ के छ?
लक्ष्य हामीले चाहिँ क्वालिफाई हुने हो, हामी चाहिँ दुईवटा टिमलाई जितेर सकभर नर्थ कोरियालाई चाहिँ हामी ड्र राख्ने चाहिँ टार्गेट हो।